सही हो। ल केटा 40। आमामामा कस्तो शीतल भयो क्या यार। त्यो एकछिन बस्दाखेरि पसिना आउँछ नि त केटा हो, अनि चलाउँदाखेरि फेरि हावा आउँछ, अनि मिक्स भएपछि चाहिँ चिसो हुन्छ क्या। डेन्जर स्माइल दिनुभयो क्या ड्राइभर दाइ। कहाँ हो बाटो? क्या के को हाइड्रो पम्प हो यो? आम्बो के हाइड्रो पम्प हो केटा हो यो? रसुवा हाइड्रो पम्प हो क्या? जस्ट गेस हान्थेँ मलाई रसुवा हाइड्रो पम्प भन्ने छ कि छैन थाहा पनि छैन, हुन पनि सक्छ फेरि। चिन्दैन मलाई त मुजी। फेरि चेकिङ हो क्या मामाको यार। ओहो कति धेरै चेकिङ हो, चेकिङ गर्नुपर्छ। तपाईँको शान्ति बजार कता हो नि दाइ?
शान्ति बजार अलि अगाडि हो।
अझै अगाडि पेट्रोल पाउँछ होला त त्यहाँ?
हजुर, त्यहाँ पेट्रोल त्यहाँभन्दा अलि तलै पुग्नुपर्छ।
ए हुन्छ हुन्छ।
यहाँबाट
कुन ठाउँ होला नाम चाहिँ?
ठ्याक्कै के अरे खाल्डे, खाल्डेभन्दा अलिकति अगाडि पुग्ने बित्तिकै पाउँछ।
खाल्दे। ए
त्यो नयाँ पुल आउँछ, नयाँ पुल कटेर अलिक अगाडि हो, त्यहाँ पाउँछ।
हुन्छ हुन्छ हस्।
कहाँदेखि आउनु तपाईँहरू? घुमेर आउनु है क्या?
अँ पोखरा।
पोखरा? ए अहिले पोखरा जानु न?
हजुर। होइन फर्किँदै घर।
ए कता माथिबाट जानुभएको थियो क्या?
अब अँ धादिङबाट रुबी भ्याली हुँदै आएको।
ए धादिङ रुबी हुँदै आउनुभयो?
हजुर।
ए बाटो त खतरा होला त्यहाँ। रुबी भ्याली माथि पाङसाङतिर त राम्रो छ भन्नु थियो।
अँ ठिकै। अँ दामी छ, चलाउनु मजा आउँछ।
ल हस्, बिस्तारै जानु।
हस् दाइ। केटा चेकपोस्टहरू रहेछ होइन ठाउँ ठाउँमा। मामाहरू यताको क्या गुट के, गाउँघरतिरको यस्तो गुट हुन्छ यार। सर्टै सर्ट गाडी आयो केटा, नत्र डाइरेक्ट माथि उडाइदिन्थे। मिठो थियो यार त्यो बाटो यार। क्रेजी। अब त सजिलो। त म चाहिँ फा आयो त फा फा कहाँबाट छिराउने हो? Let's see कताबाट छिर्छ। अब हामीले पुरै यहाँबाट अब 1 2 3 4 5वटा गाडीलाई कटाउनु पर्छ। एउटा यो त होइन होला, यास छोडिदियो, दुईवटा। अब यसलाई ओहो डेन्जर तातो हावा फाल्यो यार बिहान। फा कहाँबाट जाने हो? तिनवटा हुन्छ कि? ओ भयो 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 तिनवटा, चारवटा, पाँचवटा पाँचवटा पाँचवटा। ओहो लास्टको चाहिँ अलिकति अब गर्छ, अझै चाहिँ गर्छ। यस ओए आम्बो के हो यो? सर्टै सर्ट। छ्या फक माचिकन मुख त मुजी हिलो हिलो भयो त यार। फक मुख त मिठो भयो त मेरो त। यहाँ रोक्नुपर्छ, मुख देखाउँछु केटा होला म। ऊ त्यहाँ तल रोकौँ, त्यहाँ अलिकति उस शीतल रहेछ।
आज म तिमीलाई एउटा गेमको बारेमा भन्न गइरहेको छु जहाँ तिमीले वर्ल्ड कप, फुटबल, क्रिकेट जेसुकै पनि हेर्न सक्नुहुन्छ र साथसाथै T20 world cup पनि आउँदैछ। You guys can check it out होइन। अनि यो गेममा चाहिँ तपाईँहरूले चाहिँ विभिन्न खाले बोनसेस, गिफ्ट्सहरू पाउन सक्नुहुन्छ र गुगलमा गएर मेलबेट सर्च गरेर मेरो प्रोमो कोड असायो भने चाहिँ तपाईँहरूले 70,000सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। र यसमा विथड्र गर्न पनि एकदमै सजिलो छ र यसमा गेमहरू मात्र नभइकन विभिन्न गिफ्ट ह्याम्पर यताउता दुनियाँ दिवाना पनि छ। So do check it out होइन। तपाईँहरूलाई यसको बारेमा अझै थाहा पाउनु मन छ भने कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. एउटा दादाको थोपडा देख्न सक्छ, हिलो हिलो रातै, तर यत्तिकै हेरेको त हिलै देखिन्न त यार। छ्यापिन चाहिँ छ्यापे त कि मिठो मजा भइदियो सर तेरिका। त्यही यो ठाउँको नाम के होला? हँ, शान्ति बजार। लगडा दादाले खान्छ। के हो दाइ यो? के खाने होला या? दही छ दाइ? दही त छैन है। दादाले खान्छ म्याक्स टाइगर मुला हालिदिन्छ त है पैसा है। तेरिका ल म्याक्स टाइगर खाऊँ, हल्का मुला टाइगर जस्तो हुँ। कस्तो घुटु घुटु खाने। उयो के हो यो? छ्या माछिकन टाइट। कपडाको हालत हेर्नु केटा हो यार, टाइट। कपडाको हालत त फक छ। लगडा एक हल्का भइयो भर्खरै। यहाँनिर टोइलेट रहेछ, त्यहाँ गएँ यार। सुरुमा त यहाँको टोइलेट जा भनिरहेको त्यहाँको दाइले, पछि त्यो दाइले यताको टोइलेट देखायो, त्यहाँ गएर आयो यार। त्यहाँको टोइलेट त साला छतै छैन यार। तिमीले यहाँ छत देख्छौ नि केटा, अलिकति उताबाट हेर्नुपर्छ, छत केही पनि छैन त्यो टोइलेटमा। जे होस्, हिजो हक्स हानेको थिएन, आज चाहिँ हानियो मजाले। फेरि आम्बो मिठो हानियो केटा, बब्बाल। मुख हल्का भिजाम, टिस्यु पेपरले मुख पुछौँ अनि जाम। कुकुरहरूलाई पनि चिल गरेर बसेको छ यहाँ त, यिनीहरूलाई गर्मी भएर। लगडा जान लाग्यो। मलाई पेट्रोल त यहीँ पाउँदो रहेछ बे। हिजो मैले तिप्लिङमा हालेको थिएँ लास्ट टाइम। तिप्लिङमा हालेपछि चाहिँ 1 लिटर चाहिँ मैले बाटोमा हालेको थिएँ भनेर तिप्लिङबाटै एक्स्ट्रा भएको थियो कि 1 लिटर, त्यो चाहिँ बाटोमा हालेको थिएँ। अब कति लिटर खायो त तिप्लिङबाट यहाँसम्म भनेर अब थाहा हुन्छ है। अब जति हाल्छ त्यसमा 1 लिटर थप्नुपर्छ, अनि तिप्लिङबाट यहाँसम्म आउँदा कति खायो भने थाहा हुन्छ। ल पेट्रोल चाहिँ यहाँनिर पनि पाउँदो रहेछ हाम्रो, के भन्छ यो नामको नाम शान्ति बजारनिर, शान्ति बजारमा यो दाइको दोकानमा म हाल्छु, कति लिटर जान्छ अब यहाँ। एउटा जस तिप्लिङबाट यहाँसम्म आउँदा चाहिँ मैले भर्खर 4 लिटर हालेँ पेट्रोल, यहाँसम्म माथिसम्म आएछ, 1 लिटर चाहिँ हालेन मैले। जस यहाँसम्म आउँदाखेरि चाहिँ मेरो चाहिँ भर्खरै 4 अनि हिजो 1 लिटर हालेको थिएँ, 5 लिटर खाएर रहेछ पेट्रोल। भनेपछि माइलेज चाहिँ राम्रै दिया हो, किनकि म वहाँ माथिबाट आएँ, त्यही माथि बोर्डर पनि गएँ नि त, माथि अघि बोर्डर गएँ, यता राम्रै दिएछ माइलेज चाहिँ। अब कति किलोमिटर हो मलाई थाहा छैन त्यहाँबाट यहाँसम्म आउँदाखेरि, तर यहाँसम्म आउँदाखेरि चाहिँ 5 लिटर खायो मेरो पेट्रोल, जुन भनेको राम्रो। अब यति हालेपछि ढुक्क काठमाडौँ चाहिँ इजी पुग्छ। लगडा अब चाहिँ चल्दैछ। म बाटोतिर खासै रोक्दिनँ होला। यहाँ म धन्न धन्न 40 मिनट जस्तो बसेँ, आधी घन्टा बढी बस्यो, फ्रेस फ्रेस भयो, चिल भयो, पेट्रोल पनि हाल्यो। यहाँ चाहिँ पेट्रोलको 250 पर्दो रहेछ है, ठिकै हो। अब बाटोमा हाल्नु परेन, अब डाइरेक्ट काठमाडौँतिर गएर हाल्ने हो।
लैदिने हो पेत्रावती,
हजुर
पेत्रावती लैदिने हो पेत्रावती।
बेलुका खुट्टा टेक्ने ठाउँै छैन दाइ मेरो त।
खुट्टा टेक्ने ठाउँ छैन, छैन उपाय छैन।
गएर
यस्ता।
ल जान्छु दाइ। ओए उठ्छ यार यार। लगेर शान्ति बजारबाट 1 मिनट, ए 1 मिनट जति शान्ति बजारबाट हिँडेपछि चाहिँ पिच बाटो। अलिअलि अफरोड छ अरे, त्यो पछि त पिचै पिच हो रे। यति भएपछि त सकिएको नि। तर माइलेज धेरै राम्रो दिएछ यार बाइकले, कसम। बच्चाहरू ओए मा आइ, म चाहिँ पेट्रोल पम्प त यही रहेछ यार।
पेट्रोल पम्प होइन यो? ल मा पेट्रोल पम्प जस्तो छ त, होइन होला? हो होइन, हो हो जस्तो पनि छ, होइन जस्तो पनि छ। के हो के हो के पेट्रोल पम्प त यहीँ नजिकै रहेछ यार। केही छैन केटा, यो शान्तिनगरमा पेट्रोल नहाले हुन्छ यार केटा, यहाँ नजिकै पेट्रोल पम्प रहेछ यार। त ठिक छ, केही छैन, हालि त सक्यो होइन। कहाँ पुगेँ म बे? तु गया तो कुछ भी छुटा नहीं। कहाँ हो यो? कहाँ हो केटा यो? सिमाना क्षेत्र अरे, इलाका प्रहरी। कहाँ हो केटा यो सीमा क्षेत्र समाप्त। कहाँ पुगेँ यार म त? चर्च खेदो ए विदुर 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 विदुर। ए यहाँबाट कहाँ हो? गल्लीबाट जान्छ यार। रोके, सर्टकट छ क्या केटा हो यताबाट। रोके, अर्को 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 ठाउँ पनि छ यताबाट। टोका निस्किन्छ क्या, मैले म्यापमा देखेको थिएँ। टोका निस्किने बाटो छ क्या यता। ए बटारबाट रहेछ यहाँ, बटारबाट हो यहाँनिरबाट रहेछ, यहाँ दोबाटो रहेछ। ल ठिक छ।
बटारभन्दा अलि अगाडि गङ्गटेबाट जाने हो, पोखरा जाने बाटो।
ए त्यहाँबाट छुट्टिन्छ दाइ।
बटारबाट अलि अगाडि गङ्गटे भन्ने चोक आउँछ, त्यो गङ्गटेबाट यता पिपलडाँडा।
हजुर त्यहाँबाट चाँडो हुन्छ है काठमाडौँ है।
काठमाडौँ त त्यहाँबाट त तबर यार 1.5 घन्टा पुग्यो, 1 घन्टा पुग्यो बाइक।
ए हो र, धन्यवाद दाइ।
कहाँ हो घर चाहिँ?
मेरो पोखरा दाइ।
नै के हो नाम?
कस्तो के को नाम दाइ?
हजुर, राइडर हो कि भनेर सोधेको क्या।
नाम भन्नाले मेरो? ए मेरो म गुरुङ छ।
म गुरुङ हो, राइडरहरू हुन्छ त्यो भएर सोधेको क्या।
हजुर। ए शान्तिनो।
एक्लै हो?
हजुर दाइ, म रुबी भ्याली।
ए कहाँ पुगिरहनु भयो र? ए रुबी भ्याली जाने यताबाट हो र?
होइन, उताबाट गएर आएको, फर्केको म।
ए फर्केर यता आउनु भयो।
हजुर,
यता चाहिँ कहाँ पुगेर आउनु भयो त?
धादिङ हुँदै उता रुबी भ्याली भएर रसुवा गएर यता।
ए
हजुर हजुर,
म गुरुङ कि याम गुरुङ भने
म गुरुङ, MA GRG।
होइन सोधेँ, राइडर हो नि त, राइडर हो, को हो नाम भनेर सोधेँ नि, हेर्नु पऱ्यो।
के कहाँ?
रुबी भ्याली गरेर आउनु भयो।
ल जान्छु दाइ है। ल ठिक छ केटा, सिधै हामी बटारेबाट भित्र छिर्नु पर्दो रहेछ। दुईवटा बाटो छ, हामी लेफ्ट लाग्नुपर्छ टोका जान चाहिँ है। अब त पिछे पिछे यार। ल केटा, बटारे आए जस्तो लाग्यो यार। कहाँ पुग्यो यार? फेरि अघि नैको उस आइमा पुगेँ म यार। यो गाडीहरू बल्ल यहाँ पुगेछ। म त्यत्रो बेर त्यहाँ बस्दाखेरि पनि तर लास्ट स्लो हिँड्छ यो गाडीहरू है बिचरा। त्यो गाडी नभए त स्वाट्ट जानुहुन्थ्यो। यो बटारे होला यार, बटारे यो विदुरै रहेछ यो पनि। डुङ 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 ढुङ्गे भन्ने ठाउँ रहेछ यो चाहिँ, ढुङ्गे ढुङ्गे, विदुरको ढुङ्गे भन्ने ठाउँ। नेपालको कुन कुना हो यार यो यार है। ओहो, यसले त मिठो धुवाँ फालिरह। ओहो सिट, ओ सिट, ओ सिट, यताबाट छिराउनु पऱ्यो यार, हल्का रङ्गै छिराउनु पऱ्यो। ओहो ओहो ओहो, यतैबाट ओभरटेक त यतै राम्रै ठाउँबाट गरौँ यार, आफ्नै लेनबाट।
A few moments later.
ऊ त्यहाँनिर दोबाटो रहेछ, काठमाडौँ गल्छी यताउता जाने। यो बाटो चाहिँ काठमाडौँ जाने बाटो है। यताको बाटो पनि निर्माण कार्यक्रम हुँदै रहेछ, पिच बनाउनु ला होला। ओए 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 लामो, ओए रन माइक ताइतमा मेरो बुद्धि धन्न बाटो रहेछ। ओए ताइतमा चिकन मेरो बुद्धि।
बेलकोट गढी, बेलकोट गढी पुग्यो। बेलकोट यहाँ त पुलिस छ त बे। लकडा यहाँ दामीवाला राइडर देख्न सक्नुहुन्छ हामीले। राइडर दाई पुरै ट्रायल लोड हाल्दै हिँड्नु भएको छ हन्डा युनिकर्नमा, बाजेहरूलाई हाल्दै, अङ्कलहरूलाई। एकछिन फलो हानौँ न। बवाल राइडर रहेछ पुरा। यो नेपाल पुलिसलाई ट्याग हान्दैला, त्यस्तो त नगरे यार, गाउँघरतिर यस्तै हो केटा हो, रमाइलो है चिलमा। आम्बो अब अगाडि जाऊँ है। कहाँ पुग्यो पुग्यो यार केटा हो, म त अफरोडको अफरोड आएको आएछ यार। खास त पिच पिच आउनुपर्छ जस्तो लाग्थ्यो मलाई त यार। कहाँ हो कहाँको बाटो पुगेछु म त, काहीँ न काहीँबाट त ठोकेला नि पिच रोड। है मासला कहाँ हो यो ठाउँ बे? जान्छ जान्छ होला यताबाट, तर कहाँबाट हो क्या पिच छ यार। ओहो म कहाँ आइपुगेँ केटा हो। ओहो दाइ यो ठाउँको नाम के हो?
अमारे।
अमारे। अब काठमाडौँ कति टाढा?
यहाँबाट काठमाडौँ लाग्छ 2 घन्टा
हजुर 2 घन्टा।
2 घन्टा लाग्छ, बढी लाग्छ, 2 घन्टा लाग्छ।
ए
काठमाडौँ 2 घन्टा लाग्दा लाग्छ नि, 2 घन्टा त लाग्छ नि।
टोखाबाट? ए आमा म अर्कै बाटो आएको।
कहाँ आउनु भयो? त्यहाँ झन् घुमाएर, त्यहाँ झन् घुमाएर भयो नि मलाई। यता गएर यता घुम्ने, यतैबाट यो भन्नु।
यहाँबाट फेरि किन जानु?
यहाँदेखि घाँडो त ऊ त्यो पकेर राइमोसम्म पकेर पिच भइसक्यो, त्यहाँ फिलिलु जस्तो बाटो।
यहाँबाट टोखा पुग्दैन
टोखा त हो नि,
है।
टोखा त बडा छ नि, बडा ढुङ्गीबाट के अरे उसबाट जाने हो,
म कहाँनिरबाट घुमेँ त।
ढिगोरीबाट जाने हो, ढिगोरी छ अरे उतै।
ए आमा म त अर्कै बाटो पुगेछ त है।
टोखाबाट जानु बाटो, टोखाबाट बाटो पुरै पिचै पिच छ।
म
काठमाडौँ जाने भए यतै बाटो पुगिहाल्छ नि भन्दा। काठमाडौँ पुग्ने
अँ हो,
टोखा पुग्ने उहाँलाई कता कता बाटो थाहा हुनु पर्यो। अब
सिधै सिधै जाने।
यो बाटो नछोडेर जानु सक्छ, काठमाडौँ ठ्याक्कै पुग्यो।
म त हाइवे हाइवे हिँडे जस्तो लाग्थ्यो, कहाँबाट यता छिर्दै छिर्दै।
टोखा जाने भए टोखामा यस्तो बाटै छैन।
होइन होइन एक्लै हिँडे।
टोखा त पुरै पिच हो।
भनेपछि अब अफरोड अफरोड ए यता भित्र जाने होइन अब।
हो, यो बाटो छोड्नु नछोडिकन सोझै जानु ठ्याक्कै पुग्छ।
ल हुन्छ हुन्छ। लकडा म चाहिँ रङ बाटो छिरिएछ, म चाहिँ गलत बाटो छिरिएछ केटा हो यार। कहाँ हो कहाँ हो यो अफरोडतिर छिरिएछ मुला, उता टोखातिर होइन यो। अब कहाँ पुग्छ पुग्छ मलाई थाहा छैन केटा हो, I don't know. त्यही भएर भन्छु म चाहिँ अर्कै ठाउँ पुगेँ जस्तो भाइब सानिरहेछ। केही छैन केटा हो, यताबाट अर्को बाटो पनि रहेछ, झन् मैले खोजे जस्तै बाटो पाएँ मलाई। फुल्ली अफरोड म चाहिँ अब। ए लामो भनेको म चाहिँ पिच आइदिरहेँ फेरि, तर अफरोड छ यताको बाटो धेरै जस्तो यार। बेलकोट बेलकोट गढी आइपुग्यो केटा, बेलकोट गढी। कहाँ पुग्छ होला है काठमाडौँको यताबाट?
बेलकोट गढी रे। त्यही त यार, अस्ति नै त अर्कै बाटो गएको थिएँ कि म, पुरै पिचै पिच थियो कि। म चाहिँ कहाँबाट भित्र छिरेको नि केटा हो, मलाई याद पनि छैन यार। म अघि नै त्यो बाटो देखेको थिएँ, काठमाडौँ त्यो होला भनेर छिराएको क्या रे, यता आइपुगेँ यार। कहाँबाट कता छिरै छिरेँ म माथिकन। अब यस्तोलाई भन्छ हराएको। तर पुग्न त पुग्दो रहेछ यताबाट पनि काठमाडौँ। तर 2 घन्टा कति मिनट लेखिरहेको थियो यार। त्यो भनेको त एक्सट्रिम टाढा हो नि त, नत्र म उताको बाटो जाने भए त कहाँ 1 घन्टा त्यस्तोमा पुग्थेँ यार, डबलै लाग्यो नि त। अब केही छैन, अब फर्केर जानु भने त यही बाटो जाने भने त्यही भएर। हाइ सही हो। लगडा हामी चाहिँ अहिले यो ठाउँको नाम के हो मेरो भाइ भन्थ्यो त? तिगाउँ। तिगाउँ पुगेँ। खासमा अर्कै बाटो जानुपर्ने हो, कताबाट यता आइपुगेँ थाहा छैन। यहाँबाट काठमाडौँ चाहिँ कति घन्टा लाग्छ? टाढा छ है, कति घन्टा लाग्छ? 2-3 घन्टा। त्यही म्यापमा पनि त्यस्तै देखाएको छ, 2 घन्टा कति मिनट देखाएको छ है। अहिले झ्याउलाएर यहाँ बसेको खास टोका तल, टोका जाने कता हो थाहा?
यहीँबाट पुग्छ।
टोका के सर्टकट छ फेरि यताबाट नै? छैन, त्यही लामै बाटो है। यो भाइहरू चाहिँ दुईजना, तिमीहरू यहीँको हो? ल केटा यस्तै छ जिन्दगी। हेर्छ यहाँ हेलमेट बिना चलाइरहेको छ केटाहरूले फेरि यता। आमामामामामामा यो त डेन्जर रहेछ त यिनीहरू त। आम्बो कति वर्ष हो? हँ बिग फ्यान महाकडक्स। पानी ल्याएन भाइ भएर जा त यार।
कहाँबाट दाइ?
अँ चिसो पानी
चिसो पानी त होइन, चिसो चाहिँ छ भने
कोक त्यो त खान्न पानी। कति वर्ष हो तिमीहरू?
क्या पनि
मुला बाइक चलाएर हिँडिरहेको छ त बे।
15 वर्ष। दुवै 15।
15। ए कोक त खान्न भाइ यार, पानी ल्याइदेऊ न बरु यार।
पानी
अँ तेरिका आम्बो यिनीहरू त यहाँ तिमीहरूको जक्सन हो यो चाहिँ होइन? राम्रो रहेछ ठाउँ त यार। म हराएर पुगेँ नि भाइ यहाँ, हराएर आएको क्या।
हजुर हराएर
खास म टोका जानुपर्ने यता आएँ।
टोका जाने त ट्याक्कै उतापट्टि थिएँ, तपाईँ यता आउनुभयो।
त्यही त।
उता लिएर आउँछु।
हुन्छ, यताबाट टाढो पर्छ है काठमाडौँ है।
यताबाट तपाईँ पुग्छ जस्ट 5 बजीतिर पुग्छ।
ए आमा
तपाईँले त
होइन होला, अफरोडै अफरोड है यता है।
मजा आउँछ नि बाइक चलाउनु।
मजा त मजा आउँछ। मलाई चाँडै गएर त्यहाँ कपडा किन्न जानु थियो कि बन्द हुन्छ भनेर हो कि, नत्र त मजा त यस्तैमै मजा हुन्छ नि। कहाँ यो डाँडा नागेर जानुपर्छ? कतिवटा डाँडा नाग्ने हो मैले?
छ धेरै नै।
धेरै छ। खासै गाडी नहिँदो रहेछ यो बाटो है। ल हाम्रो भाइ चाहिँ पुरै पानी लिन गयो यार। आम्बो कहाँ पुग्यो पुग्यो टिकाउँ। लगडा दादाको पानी ल्याइदियो। पानी ल्याइस् भाइ, चिसो छ। आम्बो सडै सड। तेरिका। लगडा यार 2 घन्टा कति देखाएको छ उसमा चाहिँ, कतिखेर पुग्छ थाहा छैन। अब एकछिन यहाँ बस्छु हेरौँ। यताबाट डाँडै डाँडै जाँदो रहेछ यार। स्याम्बु स्याम्बु के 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 देखाएको थियो क्यारे। ओ ड्याम चिसो हो आम्बो। ओए नयाँ पानीहरू ल्याएको त यार। के दोकान छ क्या यता? हो कहाँ पुगेर आएको यता? ए आमा यो त कहाँ पुगेर आएको नि। पानी खानुपर्छ। लगडा हाम्रो चाहिँ यहाँ दुईजना भाइ, भाइको नाम चाहिँ भन्थ्यो नि त भाइ?
मेरो नाम जीवन।
जीवन। अनि कहाँ यसको चाहिँ? असन।
असल असल।
असल। ओए ऊ त्यसको चाहिँ?
कुन चाहिँ?
ऊ त्यो पछाडिको। के अरे?
विवेश।
विवेश। यो राइडरको चाहिँ?
डेभिड।
ओए नामै डेभिड रहेछ त आम्बो। यतातिरको तिगाउँको डेभिड भनेपछि जसले पनि चिन्छ होला।
अब चलबल हान्दैछ केटाले।
ए हो, बाइक चाहिँ कसको हो खास?
बाइक त मेरो हो, उसको टोटानी छ नि।
ए हो आफ्नै? अहिले बाइक किनेको हो र?
ए दुईजनाको एउटा हो।
के बा
आज त हामी त के सोच गरेर आएको, तपाईँले भेटिदियो।
हो र। खास के सोच्थ्यो आज?
आज हामी उता पौडी खेल्न भनेर आएको थियो नि त,
कहाँनिर छ पौडी खेल्न?
ठ्याक्कै त्यहाँ गहिरोमा
ए यहाँ भुइँमा?
उता।
बाटैमा के, सडकभन्दा अलिकति माथि।
तिमीहरू चाहिँ यहाँ कति क्लास पढ्छौ?
दुईजना 9, अब तिनीहरू कति कतिमा।
ए 9 क्लासमै है बाइक। कति भयो त बाइक चलाउन थालेको त?
धेरै भएको छैन म त, 3-4 महिना, 3-4 महिना नि एक महिना भयो।
हो एक महिना जस्तो भयो। ए यसले चाहिँ धेरै भयो होला।
त्यसले नि एक महिना भएर हो।
आम्बो
साइकल चाहिँ हानेछ
साइकल उडाइ उडाइ। ए बा यो साइकल चाहिँ कसको खास?
यसको।
ओए तिमी चाहिँ कति क्लास हो? ए बा ऊ त्यो त 5 होला। ए 6 हो त्यो। ए बा 6 7 9।
ऊ पनि 9, दुईजना।
दुईजना रैला छ गाउँमै है, घरै यहीँ हो?
घर माथि, घर त ऊ त्यहाँ माथि भनेको त त्यो टावर देखेको छ नि माथि, त्योभन्दा थोरै तल।
ए आमा ए ऊ त्यो माथि टुप्पोको के भन्छ त्यो ठाउँलाई?
त्यो ठाउँलाई अरू खर्क
ल केटा ऊ त्यो टावरनिर बस्दो रहेछ भाइ, त्यतातिर त्यो टावरभन्दा आरु खर्का भन्ने ठाउँमा।
त्योभन्दा थोरै थोरै तल।
आम्बो अनि यताको बाटोहरूको बारेमा भनिदियो नि त भाइ।
यताको बाटोको बारेमा अब के भन्ने,
हिँडिरहेको छ नि त तिमीहरू होइन
हजुर होइन, बाटो त अब कोही भएछ के छ, अब कुदाउने सधैँ कुदाइरहनेलाई त ठिकै हो, अब नयाँ नयाँ आउनेलाई त अलिक गाह्रै पर्छ होला।
है?
तपाईँ जस्तो राइडरलाई त हामीलाई सक्दैन नि फेरि।
ए आम्बो यसबाट अब हामी चाहिँ यताबाट जानुपर्छ के अरे, बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै छ भन्ने खालको भाइहरू चाहिँ जान्छ गहने होइन तिमीहरू पहिला
गएको छ, गइसक्यो, कति गइसक्यो।
कतिचोटि गयो, तर यिनीहरूले पनि काठमाडौँ जाँदाखेरि यही बाटो जान्छ अरे फेरि यताबाट घुमेर टोखा, त्यो बाटो चाहिँ धेरै राम्रो छ है त्यता गए पिचै
अब त बाटो बनिहाल्छ नि, अब यतै हो बाटो त बबाल छ अब
हो। अब झन् प्रो हुन्छ होइन बाइक चलाउन नि।
बिस्तारै।
घर केही नि भन्दैन बाइक चलाउँदा?
अब भने पनि त्यही हो, अब
हेलमेट त लाउनु पऱ्यो नि त, अरू केही नलाए नि।
चलाउनु जाने बानी गएपछि त चलाइरहनु सुन्छ।
हो हेलमेट लाऊ है, हेलमेट लाउनु पर्छ कि यस्तो बाटोमा घुम्तिने र कतिखेर के हुन्छ थाहा हुँदैन नि त, सधैँ एकनासे होइन भाइ। तिम्रो दुईजना यहीँ चढेर आएको फेरि यो दुईजना साइकलमा? कहाँ हो तिम्रो घर चाहिँ? अहिले चलाउँदै जाने यो साइकल? ए आमा हँ
आओ भन्न आएको उनीहरू, आओ भन्न रे, ड्रेस सिलाउन।
ए आमा। अनि ठ्याक्कै यो ठाउँलाई चाहिँ टिगाउँ भन्छ, अनि प्लस यो के भन्छ अरे, यो के अरे भाइ, यसलाई चाहिँ लभ डाँडा भन्दो रहेछ यो स्पोटलाई है।
लभ डाँडा।
ठाउँको नाम चाहिँ टिगाउँ, तर यो स्पोटलाई चाहिँ डेटिङ स्पोट पनि होइन, जस काठमाडौँबाट मान्छेहरू आउँदो रहेछ यताउता
हजुर, यहाँबाट आयो कि यहीँ हो कि त्यो पनि रेस्ट गर्नु।
हो।
अघि तपाईँलाई भेट्नु भनेर उताबाट स्पिड आयो क्या हामी, अनि ठ्याक्कै यसो हेरेको, त्यहाँ देख्छु अनि हो जस्तो लाग्यो कि, अनि रोक्यो फेरि।
यहाँ लभ डाँडा,
यसले जहाँ भेट्छ त्यहाँसम्म त जाने हो भन्दै थियो त्यसले।
लभ डाँडामा बसिरहेको छ होइन। यहाँ मैले दुईवटा फुच्ची देखेँ, अनि प्लस शीतलो पनि रहेछ नि त, यसो झ्याउलाएर यसो म कहाँ पुगेँ भने म्याप हेर्छु नि त फेरि, त्यो भएर हेरेको कि यहाँ। अनि म फेरि बस्नु लागेपछि बस्या बस्या चलायो भने चाहिँ फेरि चलाएको चलाइ रोक्दैन, झ्याउ लाग्छ बाटोतिर,
चलाएपछि त्यस्तो ध्यानै जाँदैन कि, कुदाइरहनु जस्तो लाग्छ कि।
मजा आउँछ नि त होइन। आम्बो ठुलो भएर के बन्ने हो त?
ठुलो भएर त अब के भन्नु खै, त्यो सोचेको छैन त्यस्तो।
डेभिड भाइ चाहिँ के बन्ने?
फुटबलर।
ए फुटबलर, राम्रो खेल्छ हो?
बबाल।
हो र के हो यो चाहिँ भन्नाले स्ट्राइकर डिफेन्डर के हो यो?
त्यो अब खेल्नेले के भन्छ अब बिच सब हो।
ए मिडफिल्ड, ए बिचमाबाट खेल्छ? ए हो, यताको चलफलै हो जस्तो छ है।
ए ऊ त अब यसपालि यहाँ तल स्कुलमा आएको छ नि त, ऊ त्यो स्कुलमा, अब त्यो स्कुलबाट त खेल्न आउन लान्छ नि त राष्ट्रिय रनिङ सिनमा, उसले जे हान्छ यसले पक्का।
अँ अँ हो। अनि तिमीले चाहिँ के खेल्छौ त अनि?
म त सिम्पल, म त केही होइन, म त सपोर्टर।
सिम्पल के हुटिङ गर्ने साथीलाई?
हजुर, साथीको साथी नै होइन, अङ्कल हो।
ए अङ्कल हो? आम्बो
अब भोलि पर्सि अब अङ्कल भतिज।
ए अङ्कल भतिजो बिहा गरिसक्यो रे यसले?
बिहा होइन, साइनोले त अब पर्छ नि त, त्यस्तो अङ्कल भतिज भनेर बिहा हुँदैन।
ए कस्तो त यस? ए ए अङ्कल तर जिग्री
हजुर दोस्त,
दोस्त दोस्त अङ्कल।
तपाईँको बिहा भयो?
भएन नि भैया,
कति हो तपाईँको एज?
म सानो हो, म 18। कति जस्तो लाग्छ म यसो हेर्दाखेरि?
त्यस्तै होला, 28 29 कति।
यसले 22 रे, यसले कति 28 29 रे, भाइले चाहिँ 30 रे।
30।
ए कति हो? 25। आमा चारजनाले रङ भने यार।
कति 25 भन्दै त होला,
म सानै हो,
सानै हो।
तिमीहरूभन्दा ठुलो हो। अहिले भन्छु है म क्यामेरा बन्द गरेपछि।
ल।
ल केटा त्यस्तै छ जिन्दगीमा। ए ल मसँग बिस्कुट छ यार एउटा यार, अरू त केही पनि छैन। ए स्टिकर दिन्छु नि म तिमीहरूलाई, स्टिकर माथि टाल्नु टालिसक्यो केटा हो।
हामी नि खोज्न गएको थियो अघि।
हो ल बाइकमा टाल है। आम्बो जता टाले नि टाल। यहाँ सानोवाला पनि छ ल, तिनवटा रहेछ। बाँडै माका डग्सहरू फेरि। अनि एउटा मिठोवाला बिस्कुट थियो कि मसँग, तर सानो छ है भाइ, दामी छ मिठो।
त्यसले दिएन त्यस्तो नानी हामी त खाँदा खाँदै
होइन म त अब जसो यी त्यो नि ए धुलो भएछ यी सानो। ला म ल हो मिठो छ, उ त्यसले खान्छ, उ त्यो सानोले।
मलाई पर्दैन।
सक्यो मिठाई सिठाई नि ल्याएको थियो क्यारे, सब सकिसकेछ। आम्बो यिनीहरू त त्यो बाटोमा जब पायो त्यसले दिएको खानेकुरा खानु नि हुन्न मलाई होइन। आ
अरू जस्तो होइन रहेछ तर मिल्दो रहेछ त्यो।
हो किन अरू मिल्दैन र?
अब यस्तो हो नि त, अब बोलिरहेको मान्छे र अब एकछिन बोल्ने जाने मान्छे अलिक फरक हुन्छ नि त।
हो र
म त बोल्न पाएपछि त फेरि बोलिरहने कि त्यही।
बोल्या बोल्या। ल केटा हो, एकछिन भाइसँग कुरा गर्नु पर्ला, अनि त्यसपछि जान्छ केटा हो, किनकि बस्यो भने अहिले फेरि अँध्यारो भयो भने अलिक अप्ठ्यारो बाटो हो, कहिले नआएको बाटो झ्याउ हुनसक्छ नि त होइन भाइ। त्यही भएर सकेसम्म चाँडै जाऊँ भन्ने कुरा हो। अझै हिँड्नुपर्छ एकछिनमा। ठ्याक्क बाइक पनि मेरो बाइकको अघि पनि उस चुहिएको थियो कि के भन्छ अरे रेडियो कुलेन्ट वाटर, किनकि डेन्जर तात्दै थियो। त्यो बाइकलाई पनि रेस्ट चाहिन्छ नि त, मान्छेलाई त चाहियो चाहियो, बाइकलाई पनि चाहिन्छ नि, त्यही भएर पनि रोकेँ हो मैले खास चाहिँ। ल केटा भाइहरू पनि के अरे अब म पनि चल्दिस्। यहाँबाट अझै 2 घन्टा कति मिनट लाग्छ है, हेरौँ let's see अब कस्तो हुन्छ यात्रा। यस हाम्रो जीवन भाइसँग राम्रो कुराकानी भयो, प्लस डेभिड भाइ र जीवन भाइ चाहिँ अङ्कल पर्दो रहेछ, अङ्कल र के साइनोमा भतिज र अङ्कल। हाइट ल केटा चल्दिस्। हेर्दै न राइडरहरूलाई, हेर्दा हेर्दा ट्रायल लोड, बाप रे बाप, बाई बाई बाई। रमाइलो रहेछ भाइहरू, डेभिड भाइले चाहिँ चिन्दो रहेछ मलाई। कहाँ पुग्यो, के रहेछ यो ठाउँको नाम? बाराही मन्दिर, मदनपुर नुवाकोट, मदनपुर पुग्यो कि त, मदनपुर। यो चाहिँ मदनपुर भन्ने ठाउँ रहेछ नुवाकोटको। मासला नुवाकोट पनि लास्टै ठुलो रहेछ त यार। उता के अरे बटारतिर जस्तो लाग्छ नुवाकोट त यार, लास्टै ठुलो रहेछ नुवाकोट यार। के हो यार, काकानी काकानी पुग्यो, काकानी। के ठाउँ यार यस्तो यार, काकानी रे यार। ओ ड्याम, सानो रहेछ बाटो त, पिच त पिचै हो, तर पिचै बिग्रिसकेको पिच रहेछ क्या। प्लस मेरो पाङ्रा पनि लोडु भएछ यार, पछाडिको चिप्लेको चिप्ले भयो यार, धुजो भइसक्यो यार। टर्निङमा औडा भयो के, त्यो कोप्टाउनै मिल्दैन, कोप्टायो भने चिप्लिन खोज्छ। अगाडि निर्माण कार्य हुँदैछ, बाटो बन्द छ अरे, के भन्छ? कहाँ हो निर्माण कार्य हुँदै गरेको यार? साला पछाडिको पाङ्रा चिप्लेर औडा भइसक्यो यार। ऊ अगाडि रहेछ, उता उता। कहाँ हो निर्माण? ए मलाई होइन रहेछ यार।
गिटी सिटी ढुङ्गा सुङ्गा के पिच बनाउनु ला हो क्या? जरुरी तो नै। कहाँ हो कहाँ हो यार? माछालाई है भर्खरै पानी पर्ला जस्तो गरेको थियो, अहिले फेरि घाम लाग्यो यार। ओहो, यतातिर त धेरै जस्तो मान्छेहरू ट्रायल रोड हिँड्दो रहेछ यार। यहाँ पनि ट्रायल रोड छ। कहाँ पुग्यो? बस्तीमा पुग्यो त यार। ओए माछिकन के ठाउँ हो यो फेरि? पुरो डाँडोमा घरहरू छ त यार। साला जुम्ला भाइब्स दिन्छ यार यतातिर त यार। डाँडो माथि छ त यार। कुन ठाउँ रहेछ यो फेरि? म आज अलि भेजा भेजा ठाउँ पुगेछु कि भन्नाले सोच्दै नसोचेको ठाउँतिर पुगिरहेको छु यार। ओए ओए ए ए के हो टाक्सेरा? के हो यो ठाउँको नाम? टाक्सेरा हो कि के हो? के रानी पौवा रे? रानी पौवा लेखेको छ त फेरि त्यहाँ त। कहाँ हो म? रानी पौवा रे? रानी नुवाकोट ककनी, ककनी रानी पौवा भन्ने ठाउँ रहेछ यो फेरि। अच्छा, अब पिचै पिच हो क्या हो? तर म यार आज हतार नभएको भए म डुलेर बस्थेँ कि केटा हो। मेरो फेरि इम्पोर्टेन्ट काम छ क्या आज होइन, काठमाडौँमा नगई भएन क्या चाँडो अझै, त्यही भएर हो। उइ उइ यसलाई नि उइ उइ गरौँ है, के गर्छ भाइले। उइ आइस इनोसेन्ट हुन्छ क्या बाबुहरू। स्माइल। ओए ओए लामो होला। ओए के अड्केछ यार मेरो? ए चिकन झोला। ल
के चलाएको? के चलाएको बाइक भन्दा यो
हजुर
बाइक के चलाएको यो? उभि लुकिङ ग्लास खोइ
कहाँ लुकिङ ग्लास त भाँच्यो।
यसो चलाएर हुन्छ त अनि?
कहाँ चाकै दुखेछ सर रुबी भ्याली एउटा।
कहाँ रुबी भ्याली धारादेखिको
हजुर झुकेर ऊ टोखाबाट जाने होइन कि कहाँबाट छिर्यो छिर्यो यता।
कति ककनी
यो कुन ठाउँ हो दाइ? टोकनी?
ककनी
टोकने? ए ककने। अब कति बेर लाग्छ काठमाडौँ जान?
अब आधी घन्टा।
आधी घन्टामा पुग्छ।
कुन ठाउँ पुग्ने?
काठमाडौँ
काठमाडौँ कुन ठाउँ?
होटलतिर बस्ने मान्छे पोखराको हो म,
शेरचन हो?
गुरुङ हो। कहाँ हुने शेरचन दाइ? ढाड साड दुखेर चाक दुखेर हैरान भयो सर।
फोन गरेको
यस्तै हो सर।
त
अब सिधै सिधै गए पुग्छ, सिधै गए पुग्छ।
गुरुङ हो?
हजुर
त्यसो भए लुकिङ हाल्नु पर्छ नि यो।
अब तलै गएर हाल्ने सर।
हालै होइन है।
हुन्छ हस्।
यसो रर्जी गर्ने हिँड्नेलाई अनि आइआएर उयो अथवा भनेर हुन्छ त।
कहाँ सर झुक्केर यताबाट आइयो कि कहाँ के हो के हो बाटै?
अब त पछि पछि हो।
उता त्यो ढोकाबाट छिर्यो अघि नै पुग्थ्यो। त्यो बोर्डर नै गएको थिएँ कि आज।
चाइनाको गएको कहिले बिहान गएको हिजो?
हजुर। कहाँ म त अस्तिबाट हिँडेँ नि, उता धादिङबाट घुम्दै यता फर्स्ट टाइम आएको क्या म, आएको थिएन कहिले नि।
ए के नाम तिम्रो?
मेरो सुदीप गुरुङ।
सुदीप गुरुङ।
हजुर। अब यता जाने कि सिधै जाने सर?
सिधै जाने, सिधै दायाँ लागि, दायाँ लागि सिधै।
सिधै हुन्छ, आधी घन्टामा पुग्छ है?
तिम्रो कुदाइ ठिक स्पिड छ, आधी घन्टा लाग्दैन।
होइन म बिस्तारै चलाउँछु।
जाऊ स्पिडमा जाऊ।
हुन्छ सर, धन्यवाद सर।
बुझाए त बुझ्छ क्या सरहरू पनि यार, कसम यार राम्रो हुँदो रहेछ है। Thank you sir. हामी चाहिँ अहिले ककनी पुगिसकेका छौँ। ककनीको सरले हामीलाई छुटकारा दिइसक्नु भएको छ। म्यानी म्यान केटाहरू हेर त ट्रायल लोड हिँडिरहेछ बे।
कहाँबाट त तपाईँ? आम्मा, एक्लै एक्लै
एक्लै त मजा हुन्छ त। अनि कहाँ त नि अनि ती तिनजना, म त एक्लै भएँ, यता चाहिँ तिनजना।
कहाँ गइरहनु भयो?
म उता बोर्डर रुबी भ्यारी
त्यो त चिने चिने त्यस्तै त्यस्तै ल्याएर भुइँबाट फलो गरिरहेको थिएँ कि।
हो। म फेरि गाना सुन्दै हिँडेको थिएँ।
के भन्यो समय सोधिरहेको थिएँ कि।
ए होइन के भनेन,
ल अब कता यतै काठमाडौँ बस्नुहुन्छ कि?
यताउता। आज काठमाडौँ
ए अनि कहिले फर्किनुहुन्छ?
भोलि हेरौँ। म झुकेर यताबाट छिरेछु कि टोखाबाट जाने भनेको कहाँ छिरेँ म।
तर एक्सिडेन्ट त हो नि फेरि, उता हो नि फेरि।
होइन मजा त मजा भयो कि, तर मेरो फेरि काठमाडौँ काम छ कि आज, त्यही भएर अलिकति जोर भइदियो क्या हो।
ए त्यो कस्तो चिने चिने जस्तो लागेको थियो। ल ठिक छ, काठमाडौँ
आफू कता है? अब आधी घन्टामा पुग्छ?
तपाईँ त पुग्छ, तपाईँ त पुग्छ कि?
ए हो, बाटै बाटो है, त्यही त। ल त जान्छु है, धन्यवाद भयो यार। ल ड्याम ब्याम यसरी हिँड्नु न है फेरि।
ओके,
भरे फेरि नेपाल पुलिस आउला फेरि ट्याग हान्दै।
खिच्ने हो अगाडि खिच्नु पऱ्यो ल, केटा भाइहरू फोटो खिच्ने रे, फोटो खिच्नु न उयो अगाडि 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 हिँड्नु।
हजुर हजुर फोटो कहाँनिर? ए हिँड नि त, हिँड। ल ल म फेरि हिँड्यो भने हिँड्यो हिँड्यो हुन्छ अगाडि। ल ल केटा आधी घन्टामा पुग्छ अरे अब त यार। आम्मो मरद छ त फटाइ त हेर्न केटा हो दाइको। यहाँनिर पो हो खिच्ने फोटो। ल ठिक छ। हो ड्याम। उफ ल केटा हो काठमाडौँ देखियो है, काठमाडौँ काठमाडौँ भ्याली चाहिँ देखियो। मलाई फोन गर बगैँचामा। काठमाडौँ यता त मिठो पिच बाटो छ त यार। मलाई ढुङ्गा बन म्या, म घाँस खान्छु, म पानी देऊ, म बाँस खान्छु तिमी पानी देऊ। माछीको यहाँ पनि आएको यार म पहिला। होइन होला आएको, होइन होइन आएन आएन, यहाँ त आएन यार। कहाँ हो यस्तो ट्राउट माछा पो हाम्रै आएन यार म यार। ताराकेश्वर म्युनिसिपालिटी रे कहाँ यस्तो। ल काठमाडौँ त अब लगभग लगभग छिरिसक्यो भने हुन्छ केटा। अब मुनि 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 आउँदैछौँ क्या रे।
फोटो हान्नु न त यार।
ए म फेरि गीत सुन्दै हिँडेको थिएँ क्या, केही सुन्दैन कि।
बोलेर
ल आऊ नि त, यिनीहरू पनि भागेको होला। लगडा लुकिङ ग्लास सुकिङ ग्लास त हालिदियो। के ल्याङ गरेन कप्पीले त्यहाँ तल?
गर्दैन नि दाइ।
गर्दैन, उ त्यहाँ चेकिङ छ अरे त।
कहाँ चेकिङ छ, त्यसरी रोकेको चाहिँ छैन, बस्न चाहिँ बसिरहेको छ फेरि।
हो डट बाइकलाई त रोक्छ तिनीहरूले।
रोक्छ फिक्स
अँ स्योर रोक्छ कि डट बाइकलाई त।
बिस्तारै जानुभयो भने के गर्दैन होला साइड।
यसरी होइन, डिबीमा नटै छैन क्या, अब त सबै छ्याक्क छ नि।
ल दाइ बिस्तारै है।
ल ल भाइ ढुक्क। ल केटा ऐना सैना हालिसकेछौँ। बाइक लोडु लाग्छ यार ऐना हाल्ने बित्तिकै यार, कसम यस्तो लोडु लाग्छ नि बाइक है। ऐना हाल्ने बित्तिकै त लोडु। ओए लामटो कहाँको टर्निङमा रहेछ बे, फेरि कुदाउन नि मिल्दैन क्या फेरि। त्यो पछाडि डिबीमा नटै के भयो भयो मुजी, नटै उस भएन क्या, टाइटै भइदिएन क्या। त्यो नटै नहालिकन हिँडेछु यार डिबीमा यार। भ्या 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 गऱ्यो भने फेरि उस हुन्छ, के भन्छ अरे त्यो डिबी फुत्त फुस्किन्छ मासला। ल केटा वर्कसप चल्दैछ। त्यही लुकेर बस्यो हो। भाइ यहाँ पछाडि नट हालिदेऊ त, फस्यो। ए यहाँ नट हाल त,
यहाँ
यहाँ छन् त छ कि, यो ट्राई गर त, सक्दै सकिनँ कि।
छ, यही पनि जान्छ हुन्छ। अर्को यस्तो नटै पाउँदैन क्या त।
हो न त अर्को जस्तो छ त्यस्तै हाल्दै हुन्छ,
कहाँ पानी हुन्छ त्यो त झन् बस्छ।
फ्ल्याट त हुन्छ के।
चलिरहेछ कि बिग्रिसक्यो?
ए बिग्रेको हो भाइ, हो र बिग्रेको हो।
ए चलिरहेछ भने
ए तिम्रो फेस देखेछ क्या त्यहाँ?
देखिरहेछ भने
हो र ल मा
यो त पनि देखिरहेछ नि त पनि है।
दातासँग आएको हामी
कस्तो हिलो छापेको है, नुहाउनु पर्छ अब। किरी पनि हेर
बुढो बाघ हो नि त, जहाँ पनि पुग्छ नि दादा।
किरी हेर के होला।
हजुर। ए बालाजी, ए बौद्ध नि निस्किन्छ यता, बौद्ध।
सिधै जाँदा ठ्याक्कै ठाउँमा पुगिहाल्छ नि। बौद्ध त उता भइहाल्यो नि,
ए उता फेरि बौद्ध स्वयम्भू चाहिँ निस्किन्छ होइन?
स्वयम्भू यहाँबाट
ल ठिक छ।
बालाजु पुगेपछि त्यहाँबाट 5 मिनट पुगिहाल्छ।
तिमीहरू जान्न अब तल?
अब यहाँ हामी यसो घुम्ने अनि जाने
दुईटा जिग्री हो क्या?
अनि
आम्बो ल ल भाइ, thank you यार, गएको ल ल, thank you for your fucking.
ल दाइ, Pokhara बेलामा भेटौँ ल दाइ।
ए ल ढुक्क ढुक्क। म त पोखरामा भेट्न गाह्रो हुन्छ, बरु बाहिर चाहिँ भेटिन्छ।
होइन
अँ पोखरामा त खै। ए चेरिका आउन्न आउन्न के?
ल दाइ, बिस्तारै जानु।
हुन्छ हुन्छ ल। के म्याच चिकन ल गयो है भाइ। ल केटा 40 अब यताबाट बालो चाहिँ निस्किन्छ अरे। Let's go. Bike पनि फुल्ली लिगल भइसकेको छ है फेरि। गुड बोय दादा is very very good boy. अनि हो यहाँनिर चेकिङ बस्दो रहेछ है, यो घुम्तीनिर बस्छ अरे क्या। ओए कताबाट हो, तल हो कि माथि हो? तलै होला नि। रोक्नुहोस्, प्रहरी चेकिङ हुँदैछ अरे। यहाँनिर रहेछ चेकिङ गर्ने त महाकाल। है तेरिका। चिकन कतितिर ठाउँमा हो यार यस्तो यार, पुलिस यार कहाँ पुगिरहेको छु नि थाहा छैन। ऊ त्यहाँ तल त उस त देखेछु क्या रे केटा हो, बस्ती त देख्न सुरु भइसक्यो क्या रे। ऊ त्यही तल, ऊ त्यहाँ मुनि आ घरै घर त देखेँ म, झर्न चाहिँ झरेको छैन अझै। हो यहाँ पुलिस छ, चेकिङ छ फेरि। अब के गर्ने यहाँ? ए यता झ्याउ गऱ्यो फेरि
कहाँबाट आएको त?
पोखरा।
के हो त एकछिन तपाईँ त्यो स्ट्यान्ड लाएर हेर्नु त बाइक कस्तो भएको छ?
हजुर आ यस्तै छ त।
रक्सी सक्सी त खानु भएको छैन,
रक्सी कहाँ खानु, कहिले नि खान्न।
लाइसेन्स चाहिँ छ।
छ सबै छ।
बाइक त कलर चेन्जै भइसक्यो हिलो छापेर कहाँ हालेको यो नदीमा हाल्नु क्या?
होइन उता रुबी भ्याली गएको थिएँ, अनि आज बोर्डर सोर्डर गरेर यता आएको रसुवा हुँदै।
रसुवा घुमेर आउनुभयो?
हजुर
रसुवा कहाँ?
रसुवा होइन, म रुबी भ्याली गएको हो, झर्दाखेरि रसुवा। म खास पोखराबाट आएको हो।
एकैछिन चेक गरौँ अब।
हुन्छ हुन्छ हस्।
यहाँ पुग्ने
ए फुक्ने खान्न हो कहिले नि।
हुन नि हुन्न,
तपाईँले खान्न भनेर हुँदैन, यसले खाँदैन, यो मान्छेको नखाने कसले खानु पर्छ?
हजुर हुन्छ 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 सर, धन्यवाद। हजुर एक्लै? अँ एक्लै मजा छ जिन्दगीमा।
एक्लै घुमेर आउनु पऱ्यो।
पोखरा लमजुङ।
Ruby valley, रुबी
पुरै भ्याली, रुबी भ्याली पनि कता?
धादिङ।
यता यतै
हजुर अँ माथि।
पुरै बाइक पऱ्यो। तेल कति लास्टै खान्छ होला अहिले।
यसले राम्रै दियो, जस नयाँ हो, नयाँ मोडलको हो, EFI राम्रै दिएछ।
ल जाने भने।
हुन्छ हुन्छ हस्। ल्याङ त गरेन त केटा त्यस्तो विधि यार, अचम्म भयो त यार। I'm surprise. Good मामा, भेरी भेरी गुड मामा। Oh my god, I love मामा है, I love काठमाडौँको मामा। होइन तर यतातिरको मामाहरू गुडै लाग्छ यार मलाई यार। तर फेरि केटाहरूलाई यतातिर केटाहरूलाई थाहा नि फेरि पीडा होइन त नि। जस्तै अब फेरि काठमाडौँतिरको केटाहरू पोखरा आयो भने यतातिर त केही नगर्दो रहेछ भन्छ होइन पोखरातिर, तर हामीलाई थाहा नि फेरि पोखराको पीडा। Thank you भाइ।
कता गएर आउनुभयो?
म रुबी भ्याली, रुबी भ्याली।
हजुर, Ruby valley.
हजुर।
बाइकसँग एउटा फोटो खिच्न मिल्छ?
ए आउनु त ल, कहाँ यहीँ? ओहो ठोक्देला हौ आम्बो।
एउटा
ल है
हस् भाइ।
ल केटा 40 लाता फेरि। तेरिका गाह्रो छ दादालाई होइन। कहाँ थियो अरे? केटा हो त्यही त यार है, जसलाई नि यस्तो हुन्छ नि, के भन्छ यार त्यसलाई यार, अर्काको बुढी मनपर्छ भन्छ नि, त्यस्तै हो क्या यो पुलिस पनि के, ट्राफिक मामाहरू पनि के। कहाँ यस्तो ब्युटिफुल, ओ my God. ए लाम्टो होइन होला, कहाँ पुगेको नि के लाग्यो, म यता काठमाडौँ पुग्न लागिसकेर यहाँ मुनि घरै घर छ, यो भनेपछि काठमाडौँ नै हो। अब घरदेखि चाहिँ अब बालाजु पुग्दो रहेछ पुग्नलाई चाहिँ, तर ठ्याक्क चाहिँ थाहा छैन मलाई। तर धेरै जस्तो मान्छे, तर यताको यो ककनी भन्ने ठाउँ चाहिँ फेमस रहेछ कि क्या हो यार, टन्नै मान्छेहरू स्पेसली डेटिङ गर्न आउँदो रहेछ क्या। अघि नै मैले माथि टन्नै कपालहरू देखेको थिएँ, त्यो भ्यू हेर्दै बसेको यस्तै ठाउँमा बसिरहेको थिएँ कि यहाँ पनि बसिरहेको छ यार। हत्तेरी सरी है केटा, तिमीहरूको मैले झुक्केर खिचेछु भने I'm very very much sorry है, मलाई उसो गर म डिलिट गरिदिन्छु यो क्लिपहरू, तिमीहरूको डेटिङहरू देखिएछ भने। त्यही हो यार। अनि प्लस यता अलिक शीतलो पनि हुँदो रहेछ कि मजाको के, मान्छेहरू पनि टन्नै आउँदो रहेछ शीतलो। होइन मलाई नि क्या चिल फिल भइरहेछ। आमा ओ रकेट फा कस्तो डेन्जर हानेको आम्बो, हैट गुले च्यापे जस्तो छ हौ। रनिङ सनिङ पनि हान्दो रहेछ यता, च्याक्क देख्न सक्छ अगाडि। ओके, यी बच्चाहरू रमाइलो पनि गर्दो रहेछ यहाँ छेउमा रुखसुखमा चढेर। ओहो धन्न हानिदिएको मैले। हैट
हेरिरहेको हुन्छ नि दाइ।
हो र कहाँ हिँडेको त एक्लै
यतै राइडमा दाइ।
हो? घर फर्किँदै हो? हाम्रो राम्रोसँग जाऊ ल। अच्छा यो ठाउँ चाहिँ फेमस रहेछ यार। ओ thank you भाइ यार। कहाँ हो हिरो भन्को? रोटाउने हो क्या भाइ यार? फोटो फेरि रोक्ने लाउनु त हौ, उता रोक नि त एउटा ठाउँमा। गाह्रो छ केटा हो, के गर्नु। आ ढुक्क ल। यस्तो त्यही भएर अहिले चाहिँ मैले गीत सुनेको छैन कि, फेरि यहाँ अलिकति चिन्दो रहेछ केटाहरूले होइन। अनि फेरि मासला गीत सुन्दै गयो भने मैले केही पनि सुन्दिनँ मलाई, अनि रेस्पोन्स त दिनु पऱ्यो नि त होइन र। पाल्पासा के ठाउँ हो कुन्नि यार। अब मुला तल गएपछि जुर हुन्छ, तर यो साइड एकदम शीतलो रहेछ यार। कस्तो के मलाई त यत्तिकै मजा आयो, कुदाउन नि मन छैन, यत्तिकै चिल। ओहो यहाँ अब फोटो सेसन हुन्छ दादाको है, च्याक्क लाएर। आम्बो आ कति पछि यस्तोमा आइसक्रिम देखेँ यार मैले यार, त्यो ठेलावाला आइसक्रिम के, त्यो गुर्र गुर्काउनेवाला। कति धेरै घर है मा काठमाडौँ। म कहाँनिर पुग्छु कि मलाई त्यो चाहिँ थाहा छैन है केटा हो। म बालाजु त बालाजु पुगेँ होइन, तर कहाँनिर पुगेँ बालाजु क्या यार, I don't know mate. यतातिर त मलाई हात छोडेर नि चलाउनु हुन्न, म चाहिँ कुन चाहिँले भिडियो हालिदिन्छु अनि पाइरोडको बाटोमा भनेर, अनि माचिकन अनि नेपाल पुलिस भनेर हुन्छ हुन्छ, अनि नेपाल पुलिसलाई हालिदिन्छ भ्यानचोत। त त्यहाँ त यस्तो गुड बोय भएर हिँड्नुपर्छ यसरी। उभिएर चलायो नि ल्याङ गर्छ जस्तो लाग्छ यार मलाई त, किन हो किन यार त्यो सोसियल मिडियामा के। फा कहाँ पुग्यो हौ म? ओए के हो, के कुन कुन हो, कुन होटल हो यो, कुन रेस्टुरेन्ट हो? पुरै घरको उसमाथि छ त यार है। ब्याकयार्ड बोन्स क्याफे रहेछ नाम त। कहाँ पुगेँ बे म? ओहो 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 ओ कहाँ हो अबि? म कता जाने हो, यता हो कि त्यता हो अबि? ल म कन्फ्युज भयो यार, कहाँबाट जाने हो यार, कताबाट जाने हो यार, केही थाहा छैन मलाई केटा हो यार। म सिधै हिँड्थेँ। केटा हो म फाइनल्ली मुनि पुगेँ जस्तो लाग्छ होइन, लाग्नलाई मुनि नै पुगेँ जस्तो लाग्छ, तर कहाँनिर निस्किन्छ यहाँबाट चाहिँ थाहा छैन है। कहाँनिर पुग्यो हौ, कहाँ हो यो, यो कता हो यार? ल मा ल म चाहिँ थमेल कहाँबाट जाने अब यताबाट यार? म कहाँ पुगेँ यार? यो कुन ठाउँ हो? बालाजु बाइपास भन्ने ठाउँ रहेछ, बालाजु बाइपास रे। फा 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 फा। अब यहाँ त अब फेरि लोडु हुन्छ क्या डट बाइकमा फेरि।
यस्तो जाम छ नि यार। अब गल्ली गल्ली थाहा भयो, पोखरा भएको भए त गल्ली गल्ली कता कताबाट छिराइदिन्थ्यो कि। अब म चाहिँ माथि जाने हो कि तल जाने हो केही थाहा छैन केटा हो। अब कसलाई सोध्ने यार, अब माथि हो कि तल हो यार। थमेल कताबाट जान्छ नि? थमेल माथि? ए सिधै यता? ए यता सिधै हुन्छ। ल धन्यवाद। ल केटा थमेल चाहिँ यता सिधै जाने रे, दायाँ बायाँ कहीँ नजाने रे, सिधै जाने रे। महाकाडक्स अब यस्तो ह्याङम्यान हुने भयो क्या अब। ल दायाँ बायाँ नजानु, सिधै जानु। ल केटा हामी चाहिँ अब सिधा जान्छौँ यता। ओए लामटो के हो यो भने, राइडिङ स्किल्स देखाएर भएको भने अब कुन चाहिँलाई ठोकी के हो यो भने कि यस्तो हुन्छ कि काठमाडौँमा त। फा यस्तो बबाल तरिकाले welcome हानिरहेको छ काठमाडौँमा यार। त डर बाइक त चलाउने बाइकै होइन क्या चाहिँ यो यस्तो बाटोमा त। थैत ए ठोकिदिरहेको त, सरी बाटो खोलियो। We don't know, सिधै भनेको थियो, कहाँ पुग्छ हौ यताबाट फेरि यार। ल केटा म अलिकति उता पुगेपछि आउँछु यार। अब यहाँबाट कहाँ हो? सिधै भन्थ्यो क्या दाइ। थमेल कहाँबाट जाने हो? थमेल सिधै हुन्छ, सिधै रे केटा हो। त्यो पनि भेरिफाई त गर्नु पऱ्यो नि त होइन र? सिधै। ए अब त चिन्छु होला मैले बाटो यार। अब त्यस्तो भनेपछि जहिले नि म हराउँछु कि फेरि। चिन्छु होला है अब चाहिँ, भाइब्स त आएको क्या र, अब चिन्छु कि चिन्दैन। ए म त उसमा जान्छु सुरुमा यार, होटल बुकिङ, होटल त फोन गरेर बुक गर्छु। ए ए ए मैले चिनेँ हो कि क्या हो, चिने जस्तो लाग्यो क्या रे। यहाँबाट थमेल पुग्छ जस्तो लाग्थ्यो यार। म तर सुरुमा के खान जानु पर्यो होइन यार, के किन्न जानुपर्छ यार कपडा यार। कहाँ बस्ने त यार, रोक्ने चाहिँ यार, कुनै क्याफे स्याफे रोक्नुपर्छ क्या? होइन यार, यो ठाउँ त मैले चिने चिने जस्तो भाइब्स हाने कि कसम। यो मुला थमेलको पछाडिपट्टि निस्किन्छ कि यो, होइन र? थमेल छिर्यो केटा, थमेल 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 छिर्यो, थमेल छिर्यो यार। अब यहाँबाट भित्र जानु मिल्छ कि मिल्दैन कुनै? यहाँ फेरि वान वे वान वे हुन्छ क्या, जोर हुन्छ यहाँ। ए लाम यहाँबाट छिर्न मिलेन यार, माचिकन यार। त्यहाँबाट छिर्नुपर्ने हो खासमा, खासमा उताबाट छिर्नुपर्ने यार, अब यताबाट छिर्नुपर्ने भयो यार। थै ल मा भेजा छ त फेरि यहाँ पनि बाटो त यार, यस्तो जाम छ, क्रेजी जाम छ यार कसम यार। थै ल म रङ वेमा छु मुजी, यहाँ त चिट हान्छ मुजी। मलाई अस्ति नै चिट हानेको थियो भ्यान्चो त्यहीँ। म मुला जुस मात्रै खान जानु पऱ्यो यार। अनि सुरुमा जुत्ता सुत्ता किन्नु पर्ला, जुस खाने, जुत्ता सुत्ता किन्ने, अनि कपडा किन्ने, अनि हिरो हुने, अनि जाने। ए अँ हल्का मात्रै खान्छु म, अहिले पछि बौद्ध जान्छु। ए लाम्टो कहाँ जानु लाग्यो? यताबाट पनि जाँदो रहेछ त बाटो। यहाँ त अगाडि छिर्न पनि डर लाग्छ कि, उता अगाडिबाट माको कप्पेले मुरा पुरा सिग्नल दिएर बसिरहेको हुन्छ। अस्ति नै मासलाई यहीँनिर हो सुनाएको थियो मलाई। ए यहाँ होइन, हल्का पछाडि हो। ल्याङ गरेर मासलाई 1000 रुपियाँको चिट हान्यो, तर मैले तिरिनँ कि, नागरिक एपबाट हान्दै थियो क्या। छिराइदिउँ है, स्किल्स देखाइदिने हो यहाँ। ऊ त्यहाँ रहेछ ऊ, यस्तो भेजा छ यार। अँ यहाँबाट जानुपर्छ कि हो रे, यहाँ गल्ली छ क्या।
यहाँ जानुपर्छ अब हामी। लकडा मसला बिचमा गएर भेटौँ ल। फाक लकडा दादा चाहिँ हल्का चिल हुन्छ अनि कोहीलाई बोलाएर जान्छ कपडा किन्न त। फाक लकडा अहिले चाहिँ हामी चाहिँ मसला बिचमा आइसकेको छ र म टोइलेट आएको, ठ्याक्क टोइलेटमा के देख्यो भने चाहिँ होइन, फाक मगरुङ एमए फक। तर म चाहिँ मुख धुन आएको खास टोइलेट भन्दा पनि लास्टै उस भयो क्या, त्यो के भन्छ अरे धुलै धुलो भएछ कि, मुखसुख धुन्छु। खासै के खाँदिनँ म, किनकि सुरुमा त्यो कपडा किन्न जानु छ कि मलाई फेरि दोकान कता हो के थाहा छैन, त्यही भएर सुरुमा चाहिँ गुगल म्यापमा यताउता हेर्छु अनि ठ्याक्क थाहा भएपछि जान्छु कि अनितालाई बोलाउँछु कि कोहीलाई बोलाउँछु अनि जान्छु म। अहिले जसरी म बौद्ध नै जान्छु, त्यही भएर चाहिँ खासै खाएन कि अहिले फेरि अहिले खायो भने अहिले फेरि भोकै लाग्दैन। अनि अहिले चाहिँ यही छ, अब के भन्छ अरे यो चिज केक मगाएको छ अनि एउटा मिन्ट लेमनेड सक्यो, ड्यास is finish. यो औडा हो त यार, औडा यार त यार, फक you.
ह्यान्डसेक गर।
के छ साथी यार, केटा हो यार।
ज्वरो आयो जस्तो भएको मेरो बहिनी।
हेलो नमस्ते। ओ जाम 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 बस्ने होइन,
बस्ने होइन रे।
कहाँ बस्ने, खाइसकेँ मैले त, मैले केही नि खाएन, यो केक र उसो मात्र आयो।
ओइ मेरो मैले उस यो उसमा यहाँ हुन्छ नि लेन्स, त्यो लिएको छु
खै त नयाँ हेलमेट
घरमै छ यार।
बिजोग।
फेरि यहाँ फिक्स गर्न ल्याउने भने त फेरि थाकेर
लगडा हामी चाहिँ जुत्ता किन्न गयो, अब जुत्ता किनेर अनि तलको प्यान्ट पनि किन्न जानुपर्ने हुनेछ।
राम्रो छैन र। यो मैले पोखरा उसमा किनेको हो क्या, के भन्छ
के अरे लगडा चल्ने सबै यिनीहरूले कहाँ यार कहाँ लान्छ अब कुन्नि। अनि जुत्ता त कहाँ किन्छ मलाई थाहा छ, त्यहाँदेखि मलाई बाटो चाहिँ कहाँनिर ठ्याक्क दोकान चाहिँ थाहा छैन क्या। ल केटा हो, 5 मिनट जाममा बसेपछि बल्ल बल्ल हामी चाहिँ रत्नपार्क सुन्धारातिर आइपुग्यौँ। दोकान त खोल्छै खोल्दैन कुन्नि माको डक्स।
के भनेको
लगडा दादाले पार्किङ गरिसकेको छ।
बहिनी, यता आऊ बहिनी, लम्बे बहिनी
बहिनी लजा छ यहाँ।
बाँच्न
अनिता र के अरे अस्मिता। ओ my God, आकाश पातालको भिन्नता है।
हेर्न कति बोल्न छु।
शाक्य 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 दिदी बहिनी रे। लगडा दादाको सपिङ भइसकेको छ होइन। सपिङ चाहिँ के भएछ भने यसो देखाइदियो त। अनि हाम्रो दादा पनि आइसक्यो। रोशनी आमा भाग्यो यार, रोशनी एकदम ब्याड छ यार है। रोशनीलाई बोलाउनु लागेको थिएँ मैले होइन, लाइभ बसिरहेको थियो ग्रुपमा अझै। रोशनी खुब टिकटकमा बस्ने भएछ है।
उयो यसको त कस्तो ह्यान्ड क्यारीवाला रहेछ यार।
त्यता देखा न दादाको यहाँ आजको ट्यागको लाएर।
ल ल हेर यहाँ।
लगडा यो भयो भयो।
त्यो चाहिँ ठिक छ।
ए केटा यहाँ यही पाएँ, यही लिएँ ल।
उस्तो सरी सरी,
लगडा यही हो। जो प्यान्ट चाहिँ हरिप लाग्यो, माथिको चाहिँ ठिकै हो। तर मलाई फेरि लम्बाउले ठिक लाग्छ क्या, त्यो छोटो छोटो भन्दा।
दामी हो त,
यतिको लाएर जाने हो।
पैसा होस् दाइ, दाइ पैसा होस् तपाईँको झन् त्यो।
दामी आएको छ त।
ए हो केटा, पैसा पनि खस्छ है फेरि बेलामा। लगडा यही हो, अब सक्यो मलाई। सोलोमन सोलोमन भन्दै किन्यो। यो एउटा यो किनेको थिएँ, अर्को चाहिँ सेतो कलरमा छ, उतै गएर देखाउँला। Peace out.
ल
लगडा यहाँ फेरि लौडा लसुन गर्नु लाग्छ यार, यस्तो बिजोग छ यार यतातिर पार्किङ गर्न। ओए ओए अबि बन्द भइसक्यो होला है भाइ यो त है, बाइक वासिङ त हो, गरिदेऊ नि त यार। अघि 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 छोड्थेँ त म यत्तिकै यार, यहाँ यार थाहै भयो यहीँ रहेछ महाकाल डक्स बाइक वास त यार। Thank you भाइ यार। महाकाल डक्स यार, यस्तो फोहोर देखेपछि त अघि धोइदिनु पर्छ त भाइ, आज ह्याम्छु यो मुलाले धुन्छ होला भनेर। लगडा यार त्यत्तिकोमा जान लागेको कि ठ्याक्कै यहीँ बाइक वासिङ रहेछ कि। अब बाइक पनि धोइदिनु पऱ्यो त, धेरै त बिजोग भएछ बाइकको हालत त। आम्बो त त्यो कस्तो घिनलाग्दो बाइक देखेछौ। ल हेर केटा, आम्बो यहीँ रहेछ त, अनि किन घुम्दै बस्ने त?
पेमेन्ट भइसक्यो।
तेरिका गाह्रो, बाइक is fuck. ल केटा, दादाको बाइक पुरै वासिङ हुँदैछ है। आम्बो गाह्रो छ गाह्रो, बाइक टल्किँदैछ। ल केटा, फिनिसिङ होला जस्तो छ अब चाहिँ, गाह्रो। ल केटा, दादा चाहिँ काठमाडौँ काठमाडौँ बौद्ध आइसकेको छ। बौद्ध कता जान्छ त थाहा छैन कि, जस बौद्ध चाहिँ आइसकेछ। अनि त्यत्तिकोमा यहाँ मलाई स्कुटर चाहिएको थियो, कसले ल्याइदिँदैछ भन्ने स्कुटर फेरि। यहाँ हेरे को आउँछ यहाँ, कहाँ गयो भ्यान्चो, कहाँ गयो यार भोसडी, कहाँ गयो त्यो यार, ल माथि कहाँ हरायो यार। ऊ आयो। ए यस्तो नियम पालना गरिदिनु त, नियम पालना गरिदिने त बाइक चला नि त। अनि
तपाईँ यो कतिखेर आउनुहुन्छ?
आइ सँगै जाने कि पहिला यता जाऊँ अनि सँगै जाने त्यहाँ।
ल हुन्छ, राम्रो छ।
राम्रो छ। ल केटा है पुरै कट्टुमा लोकल है, straight out of Boudha.
फुटसल खेलेर बसेको नि फेरि। Pokhara बौद्ध, अहिले त बौद्ध।
Chicken जाऊँ न। ल केटा यस्तो नै हुँदो रहेछ यार बर्गर। टेस्टी त टेस्टी होला, लुक्स चाहिँ मैले फर्स्ट टाइम देखेकै यो वाला लुक्सको बर्गर चाहिँ डबल क्रिस्पी चिकन ऊ त्यस्तो हुन्छ बर्गर। लुक्स के लुक्स होइन, मिठो होला होइन, आफ्नो ठाउँमा छ। लुक्स चाहिँ यस्तो कि यस्तोवाला चाहिँ मैले फर्स्ट टाइम देखाएँ। ल केटा खास चाहिँ म बौद्ध आउँछु भनेको थिएँ, बौद्ध आएँ। अनि मलाई कोरा हान्न मन थियो, अनि राति आएको कोरा हान्छु भनेर, तर यहाँ चाहिँ सिट्टी फुक्यो अनि के भन्छ अरे नपाउँदो रहेछ राति आउन चाहिँ। त्यही भएर अब कोर्रा चाहिँ अब दिनमै हान्नुपर्ने भयो यार। सरी गाइज, त्यसको लागि चाहिँ कोरा चाहिँ हान्छु म, तर एक दिन चाहिँ आएर अनि रातितिर। ल केटा at last that's the end of the video for today. र त्यही त कपडा सपडा पनि किन्ने यार। मेरो चाहिँ कपडा कति रुपियाँ भन्यो भने यो किनेको थिएँ, अनि त्यो तलको ट्राउजर किनेको थिएँ, ट्राउजर के त्यो ट्र्याक हो किन दिएको थिएँ नि त्यसको त्यो। अनि मोजा किनेको 4900 लिग्यो। अनि दुईवटा जुत्ता किनेको थिएँ, यो एउटा सोलोमन भन्थ्यो क्या अरे, फाइनली किनियो। ठिकै छ, त्यस्तो राम्रो त के भन्नु, ठिकै छ यस है। अब आज भर्खर लगाएको थिएँ के अरे, यो त अब लङ टर्म युज पछि मात्रै थाहा हुन्छ। यो र यो के सेतो कलर र यो मैले हेरेको थिएँ, यसलाई चाहिँ 8-8 हजार पऱ्यो, 8-8 हजार पऱ्यो। अरू त त्यस्तै छ। अनि यस रसुवाबाट आइयो केटा, यस रसुवाबाट आउँदाखेरि चाहिँ एकदम राम्रो एक्सपिरियन्स भयो होइन। अरूभन्दा पनि सबसे जोर चाहिँ के भयो भने चाहिँ गर्मीले चाहिँ मारेकै केटा, बाटो त राम्रै हो, मेन मारेको भनेको गर्मीले हो। अहिले हेर्नु त रातो भएछ मान्छे यार, अलिअलि सेतो हुन लागेको थिएँ जस्तो फिल भएको थियो क्या अहिले त कालो नि होइन, म चाहिँ रातो भएछ। त्यही हो, लास्टै थाकेछु केटा। अनि त्यही हो यार। अनि के भन्छ कोरा हान्ने एकदम उस थियो के अरे, तर राति राति चाहिँ बौद्ध के अरे बौद्धनाथ ए बौद्धमा चाहिँ उस छिर्न नदिँदो रहेछ। त्यो राम्रो पनि हो, नत्र मान्छेहरू त्यो बसन्तपुरमा राति राति औडा औडा गर्छ नि त, त्यस्तै त्यता पनि नहोस् भनेर होला, अब के होला होइन, त्यतातिरको अब आफ्नै नियम आफ्नै उस होला होइन, मलाई थाहा थिएन। त्यही हो कुरा, अरू त केही पनि छैन। अनि thank you हाम्रो प्रीति बहिनी, प्रीति तामाङ बहिनी है, अल the way from बाहिर देश कुन साइप्रस हो कता छ। Thank you for recommendation. Preeti बहिनीले गर्दा म गएको अरे क्या रसुवा है त। यति नै होला केटा, अरू त केही पनि छैन यार। अब भोलि भेटौँला, भोलि के हुन्छ थाहा छैन, अहिले रात परिसकेको छ, एडिट सेडिट गर्नु छ अझै, निन्द्राले फ्याँ भइसकेको छ। यति भन्दा आजलाई यति नै। सी you tomorrow, बाटोको ए अन्तिममा अर्को कुरा देखाउन छ नि त, सब किने होइन केटा। अनि बिग साउट आउट टु पिएसडी है, पिएसडी नेपाल होइन, मलाई कट्टु नयाँ नयाँ कट्टु ल्याइदिएको छ, यो चाहिँ भोलि लगाउनुपर्छ। अब आज अब नुहाउने मेरो जोसै छैन केटा हो यार, देख्न सक्छ होइन। आजकल पिएसडीको कट्टु धेरै ठाउँमा पाउँछ होइन, तर अथेन्टिक र एकदम बेस्ट क्वालिटी ओरिजिनल जेन्युन लाउनु मन छ भने चाहिँ you guys can go for PSD Nepal है। म यहाँ छेउमा उस पनि राखिदिन्छु, के भन्छ अरे इन्स्टाग्रामको, के भन्छ अरे इन्स्टाग्रामको उस राखिदिन्छु, यो तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। एकदम दामी छ यो ठ्याक्क हाम्रो पिएसडीको कट्टुहरू चाहिँ होइन, तपाईँहरू पनि ट्राई आउट गर्न सक्छ। चाहिन्छ भने चाहिँ पिएसडी नेपाललाई कन्ट्याक्ट गर्नु होला होइन। स्टिकर्स पनि छ यहाँ, देख्न सक्छ तपाईँहरूले है। स्टिकर्स है, अनब्रिथ के लेखेको छ यार त, बाई अनब्रिथ है। यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटोको सही म्याजाग्ने।